दर्शकवृन्द, स्वागत छ तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ दैनिक खबर टिभी। सदा चाहिँ आज पनि म तपाईँहरूको सामु एउटा हट न्युज लिएर आएको छु। आजको विषयवस्तु यस्तो रहेको छ, एनसेलका टावरमा शृङ्खलाबद्ध आगजनी पछि विस्फोट। यी विस्फोट घटनाहरूमा संलग्न 18 कार्यकर्ता पक्राउ परेका छन्। हाम्रो भिडियो समाचार तपाईँहरूलाई कस्तो लाग्छ कृपया हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मन परेमा हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली महानुभावहरूमा पुर्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथसाथै हाम्रो युट्युब च्यानल दैनिक खबर टिभीलाई सब्सक्राइब गरी हामीलाई सहयोग पुर्याइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। आउनु सुरु गरौँ आजको विषयवस्तुतर्फ। एनसेल टावरमा शृङ्खलाबद्ध आगजनीको अनुसन्धानमा खटिएका प्रहरी टोलीले घटनामा संलग्न भएको आशंकामा नेत्रविक्रम चन्द विप्लव नेतृत्वका नेपकाका 18 कार्यकर्तालाई पक्राउ गरेको छ। शुक्रबार राति ललितपुरको नक्खुस्थित एनसेलको मुख्यालयमा लक्षित गरी सुरु गरिएको विस्फोटको घटनापछि भैरवा, पोखरा, रौतहट, काभ्रे, बागलुङ र पूर्वी नवलपरासी रहेका केही एनसेल टावर पनि आगजनी भएको थियो। प्रहरी केन्द्रीय प्रवक्ता एसएसपी उत्तमराज सुवेदीले देशभरको सुरक्षा हाई अलर्टमा राखिएको बताए। उनले भने, एनसेलका टावर विस्फोट र आगजनी गर्नेमाथि फेरि धरपकड सुरु भएको छ। अहिलेसम्म 18 जना पुगिसके। प्रहरी प्रधान कार्यालयले देशभरका प्रहरी कार्यालयलाई सर्कुलर जारी गरी सम्भावित घटनाबारे उच्च सुरक्षा सतर्क अपनाउन निर्देशन दिएको छ। सुवेदीले भने, हामीले प्रहरी युनिटलाई सुरक्षित सतर्कता अपनाउन सर्कुलर जारी गरेका छौँ। आगजनी गर्ने समूहमाथि थप धरपकड जारी छ। ललितपुर एनसेल कार्यालय अगाडि भएको विस्फोटमा संलग्न भएको आशंकामा मात्रै प्रहरीले 6 जनालाई पक्राउ गरेको छ। तपाईँहरूलाई हाम्रो भिडियो समाचार कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र धेरैभन्दा धेरै यो भिडियो समाचारलाई सेयर गर्नुहोला। के लाग्छ तपाईँहरूलाई यो एनसेलको टावरमाथि विस्फोट गराउनु यो कतिसम्म सही हो या होइन? भर्खरै मात्र नेपाल केही विकास उन्मुख देश भइरहेको अवस्थामा यस्ता घटनाहरू, यस्ता विकसित कार्यहरूलाई लक्ष्य गरी यस्ता घटनाहरू घटिरहँदा तपाईँहरूलाई कस्तो लाग्छ? कृपया कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।